डुबायो डुबायो डुबायो, साउदी सरकारले गरी खान नदिने भयो। साउदीको कानुन दैवले जानुन् भने हो साँच्ची रहेछ। कुरो के भयो भने मेरो कुरा सुनाऊ एकदम ध्यान दिएर, एकदम इम्पोर्टेन्ट छ। म हिजो आउँदाखेरि मलाई एउटा फाइन लाग्यो। के को फाइन भन्दाखेरि ओभरट्याकको भनेर हाने, तर वास्तविक कुरो के छ भने सुनौ है। 3000को फाइन 25% डिस्काउन्ट गरेर 2250को फाइन हानेछ। कुरा के भयो भने हिजो म जुबेलदेखि जेड्डा आउने क्रममा रियाद क्रस गरेर हालबाङ सिटी आइपुग्न लाग्थ्यो। हालबाङ सिटी पुग्नुभन्दा पहिले डाँडातिर मैले ओभरट्याक गरेको, नगरे होइन, तर मैले एकदम हेरेर हामीलाई पनि थाहा त ओभरट्याक गरेको 1000देखि 3000 फाइन हान्छ भनेर, त्यही भएर एकदमै सोच विचार गरेरै ओभरट्याक हानिन्छ। तर मेरो कुरा के भयो भने त्यहाँनिर म ओभरट्याक गरेर आउनु त आएको थिएँ मेरो, तर जब म ओभरट्याक 4-5वटा गाडीलाई ओभरट्याक गरेर अगाडि आएँ, त्यहाँ पुरै बाटो खाली थियो, एकदम सुनसान थियो। त्यही भएर मैले 86मा गाडी लक गरेर हिँडिरहेको थिएँ। अनि एउटा फ्लाइओभर कुब्रीबाट अब हाइवेमा आउने बाटोमा एउटा मामा बसिराख्नु भएको थियो। अनि म सर आएँ, स्लो पनि गरेन, सरार आएँ। अनि मामा आउनुभयो, लाइट दिनुभयो, साइड लगाएर रोकेँ। अनि गाडी धेरै स्पिड भयो भन्यो। अनि ओभरट्याक गरेर आएछस् भन्यो। मैले भने नाइ ओभरट्याक गरे होइन। उसले भन्यो ओभरट्याक गरेछस्, मैले देखेको छु, अनसुप भन्छ है। मैले भनेको नाइ गरे होइन। अनि गाडीबाट झरेर आयो, अनि टायर चेक गर्यो, टायर धेरै तात्या भन्छ, हरार ज्यादा तैँले ओभरट्याक गरेरै आएछस्, तेरो टायर एकदम तात्या। अरे बाबा, यस्तो गर्मी ठाउँमा त्यही माथि म रियाददेखि नन हिँडिरहेको छु, हलबाङ आइपुग्न कमसेकम 400-300 कति किलोमिटर छ, त्यति धेरै हिँडिसक्यो भने टायर त तातिहाल्छ नि, त्यही माथि गर्मी ठाउँमा अटोमेटिक तातिएकै हुन्छ। अनि तेरो टायर तात्या, तैँले ओभरट्याक गरिस् कि गरिस् भनेर जबरजस्ती गर्न लाग्यो। मैले नाइ कि नाइ भनेर बिन्ती बिसाएँ। त्यसपछि उसले भन्यो नफर कलाम इन्ता ओभरट्याकमा त तैँले ओभरट्याक गरेर आइस्, मलाई मान्छेहरूले खबर गरेछन् भन्यो। अब मैले नाइ कि नाइ बिन्ती बिसाउँदा फेरि पछि गएर के भन्यो भने उसले आना सुप क्यामेरा भनेर, मैले क्यामेरामा हेरेछु भन्न लाग्यो। अब सुन्नुहोस् है, अब उसले जबरजस्ती तैँले ओभरट्याक गरिस् कि गरिस् भन्न लागेको छ। अब खासमा कुरो के थियो भने उसले पैसा खान खोजेको रहेछ है। कसरी भन्दाखेरि उसले ओभरट्याकको फाइन हान्छु भनेर मेरो डकुमेन्ट्स, अब लाइसेन्स, इकामा, गाडीको स्टिमारा सबै लिएर गाडीमा गयो। अनि पछि मलाई बोलायो, खलासी साइडको ढोका खोल्यो अनि झ्याल तल झार्यो, अनि मलाई बोलायो, म गएँ। अनि के तँलाई थाहा ओभरट्याक कम मुखल्फा तलाता अल्फ भनेर उसले भन्न लाग्यो, 3000को फाइन आउँछ तँलाई थाहा। अनि मैले भने मलाई थाहा छ, अना मालुम अना माफी ओभरट्याक भनेर मैले, अब मलाई थाहा नि त ओभरट्याकको यत्रो मुखल्फा आउँछ, त्यही भएर मैले ओभरट्याक हान्दै हान्दैन भनेर भने। अब आफूलाई अरबी धेरै आउने के भन्ने, अब अलिअलि बुझिरहेको छु, अलिअलि फर्काउन खोजिरहेको छु। अब इङ्ग्लिस भन्दा इङ्ग्लिस त्यसले फिटिक्कै नबुझ्ने, अब जे होस् टुटाफुटा अरबी इङ्ग्लिस मिसाउँदै बोल्न खोजेको छु। अनि मैले विचार गरिसकेको थिएँ यसले पैसा खान खोज्यो, किनभने साथीहरूले पहिले भनेको थिए यस्तो यस्तो भयो भने यसरी पैसा खाँदो रहेछ भनेर। एउटा साथीले 50 रुपियाँ अनि एउटा साथीले चाहिँ 150 रियाल दिएको थाहा छ मलाई, त्यो हाम्रै कम्पनीको कुरा होइन। के गर्ने अब नेपालको र यहाँको पनि सेम सेम भइसक्यो। यस्तो हुन्छ भन्ने मलाई पहिले सोचेकै थिएन कि, तर खाँदो रहेछन्। अब अस्ति साथीको त्यस्तो हुँदाखेरि चाल पाएको, अब पैसै खान खोजिरह भन्ने थाहा पाएँ। अनि मैले पैसा दिन खोजेँ, 300 रुपियाँ सर्लक्क निकालेर त्यसलाई दिन खोजेँ। अनि उसले मेरो वालेट हेर्न माग्यो, पैसा त्यतिले नपुग्ने भएर होला। अनि वालेट हेर्न माग्यो, अनि मैले वालेटै देखाएँ, 400 अनि कति चान्चुन थियो। अनि मैले भनेको 100 रियाल म खाना खानालाई राख्छु, 300 राख भनेर। अनि उसले मानेन के, मान्दै मानेन। उसले सायद एटिएम कार्डमा पैसा छ कि नै भनेर सोध्यो क्या हो। अब म एक्ज्याक्टली त्यही भने हो भने त थाहा भएन, अरबी खासै आउँदैन, एटिएमलाई के भन्दो रहेछन्, तर त्यही बोले जस्तै लाग्यो। अनि मैले एटिएममा नि पैसा छैन, भर्खरै घर पठाएको भने। अनि उसले मानेन। अनि त्यो फाइन निकालेर देखाइरहेछ के, तेरो नाम हो ये हो, गाडी नम्बर देखाए, अनि ओके गरम भनेर भनिरह के, फाइन मोबाइलमा टाइपिङ पुरै गरिसक्यो, अनि ओके गरम भनेर मलाई पो सोधिरह। फाइन हान्ने मान्छे भए त त्यो सर्लक्कै फाइन दिएर मलाई लखेटिहाल्थ्यो, अब पैसा खान खोजिरह के, बुझ्नु पर्यो नि त। अनि मैले भनेको ल मसँग भएभरको सबै त राख के, 400 कति चान्चुन थियो, तर उसले मानेन, अझै धेरै खोजिरहेको थियो, अब कति खोज्यो त्यो थाहा भएन। यस्तो पनि हुँदो रहेछ के। अनि मैले अब पैसा जो त्यति नै थियो के गर्ने होइन, अनि पैसा दिन नसकेपछि उसले सर्लक्क ओके गरिदियो, ल भयो अब त जा भन्यो के। अनि हिँडेँ, 5 मिनटमा फाइन आयो 2250 नेपालको चान्चुन गयो मेरो 82,000। ठिकै छ, अब गल्ती गरेको भए त म महसुस गर्थेँ म गल्ती गरेको छु, ओभरट्याक गर्ने बेला मलाई समात्यो, ओभरट्याक गर्न गर्छौँ तर त्यही बेला समातेको भए म मान्थेँ अँ म गल्ती गरेको छु त्यही भएर हान्यो। गल्ती केही गरे होइन, यत्तिकै आयो समात्यो, टायर चेक गर्यो। कुनै पनि मामा आएर या टायर चेक गर्छ त तेरो टायर टाट्दैछ त बढी चलाओस् भनेर गर्दै गर्दैन, फाइन हान्ने मान्छे तुरुन्तै फाइन हान्छ पठाइदिन्छ के। अनि फाइन हान्न लाग्यो भने हामी आफ्नो गाडीको छेउमै या गाडीमै बस्नुपर्छ, त्यसलाई आइडी दिएर त्यसको गाडी नजिक हामी जाँदैन के खासै। र उसले खलास साइडको झ्याल खोलेर मसँग गिरगिर गर्नु, कुरा गर्नु, अनि मेरो वालेट चेक गर्नु, त्यो कुरा आफै बुझौँ होइन। यस्तो पनि हुँदो रहेछ। त्यही भएर साथीहरू एकदम बचेर हिँडौँ। अब के गर्ने, लागिसकेपछि अब उतार्नै पर्यो होइन। अब पैसा कमाउन आएको, पैसा राम्रै कमाइरह बेलामा अब हिँडिरहेको मान्छेलाई त ठेस लाग्छ। हामी त अब गाडी लिएर हिँडिरह, अब यहाँको नियम पनि त्यस्तै छ, यहाँ चलिरहेको सबै साथीहरूलाई थाहा छ, के गर्ने होइन। अब यस्तै छ। अब यो महिना सर्लक्कै म डुबेँ। अब जाने बेला यही ट्रिपमा जुबेल जाँदाखेरि 113 को खाएको थिएँ, अनि यो भयो 2250। त्योभन्दा पहिले भात पकाउने बेला नो पार्किङको पनि हानेको थियो। यो महिनामा लगभग लगभग 2500 जति गयो, 2450 जति गयो। नेपालको चान्चुन 90,000 मेरो सर्लक्कै साउदी सरकारलाई दान गरेँ। त्यही भएर साथीहरू एकदम सोच विचार गरेर एकदम केयरफुल भएर चलाउँ। अब मैले त पाएँ, हजुरहरू चाहिँ नपाउनु होला। आउन त आउँथ्यो प्रत्येक महिनामा नेपालको 9-10 हजार चान्चुन आइराखेको थियो होइन, कहिले 150को, कहिले 250को, कहिले 300को, कहिले 100को। अब अहिले चाहिँ एकदमै धेरै आउँदा चाहिँ एकदम मन अतालिन्छ, रुन मन लाग्ने के गर्ने, आइसक्यो। अब आइसकेपछि अब तिर्नै पर्ने भयो होइन। अब नेक्स्ट टाइम चाहिँ एकदम केयरफुल भएर हिँड्न कोसिस गर्छु म, र तपाईँहरू पनि एकदम केयरफुल भएर हिँड्नु होला, त्यही भन्न चाहन्छु। अब सुत्नु पर्यो, मेरो गाडी लोड्छ, भोलि बिहान हिँड्नुपर्छ। साथीभाइलाई पनि इन्फर्म गराइदिउँ न आफ्नो दुःखको कुरा, अनि यहाँको कानुन पनि यस्तो भइसक्यो भन्ने सबैलाई थाहा होस्। आफूसँग चान्चुन पैसा राखिराख्नु होला, काम लाग्न सक्छ। यति भन्दै यो भिडियो यहीँ प्याकअप गरेँ। Okay, bye bye, good night.